ज्योतिष Laxmi Prasad Gyawali, astrologer Laxmi Gyawali YouTube channel first र लक्ष्मी ज्ञावली फेसबुकमा 107 प्रसारणमा रहेको दैनिक राशिफलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2079 1 महिना 5 तारिक सोमबार तथा सन् 2022 4 महिना 18 तारिकको दैनिक राशिफल लिएर आएको छु। नलनाम संवत्सर, श्री श्री उत्तरायणी, वसन्त ऋतु, सूर्योदय बिहान 5:39, अस्त बेलुकी 6:30 हुनेछ। वैशाख कृष्ण पक्षको तृतीया तिथि 40 घडी 39 पला उपर तृतीया रहेको छ। स्वाति नक्षत्र 4 घडी 21 पला उपर विशाखा रहेको छ। सिद्धि योग 42 घडी 40 पला उपर व्यतिपात योग रहेको छ। तैतिलकरण 12 घडी 27 पला उपर गर र वाणिज्यकरण रहेको छ। राति 12:30 तुला उपर वृश्चिक राशिका हुनेछन् जातक। जहाँसम्म मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धनी स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन रहेको छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। शत्रुहरू परास्त हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले खर्च भन्दछ। विशेषतः विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहोला। सेयर मार्केटमा संलग्न पक्षको उन्नति र प्रगति कम सम्भावना देखिन्छ। विगतको भन्दा आम्दानीको दर घटेर जानेछ। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। तपाईँले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परिलाभ अमृत र शुभमा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुखिरो गमन छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। एकता क्रियाकलाप सकभर नगर्नुहोला। गर्ने परिलाभ अमृत र शुभमा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ भने तपाईँ सिंह राशिका जातकले सदा ओम ग्रीम सुसुराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ। सकभर कम बोल्नुहोला र सलाख रहनुहोला। विगतको भन्दा बचतको दर बढेर घटेर जान सक्छ। सावधान रहनुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि स्वराशित चन्द्रमाले अन्नलाभ भन्दछ। त्यसैले तपाईँको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको दर बढ्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ, तर स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको अनावश्यक झमेला हुन सक्छ। आम्दानीको भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सावधान रहनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न क्षेत्रमा प्रशंसा मान्यजनहरू, दाजु दिदीको उल्लेख सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। तपाईँको फलिफापूर्ण दिन छ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ भने नयाँ भाइ साथीसँग चिनाजान हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार हुनेछ। तपाईँको फलिफापूर्ण दिन छ। मकर राशिका जातकले सदा ओम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 9औं गोचर छ। यसले धर्म व्यय भन्दछ। तपाईँको विशेष त पिता र गुरुको सहयोग विगतको भन्दा कम नै मिल्नेछ। सोचे आँटेका कुराहरू अधुरा रहलान् भने तपाईँले आज सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परिलाभ अमृत र शुभमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परिलाभ अमृत र शुभमा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ। सजिलै तपाईँ खराबी काममा मन जान सक्छ। सावधान रहनुहोला। कामहरू अधुरा रहन सक्छन्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परिलाभ अमृत र शुभमा गर्नुहोला। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।